ल नमस्कार है, म पुण्य गौतम। ल सन्तोष दाइलाई लिएर आएको। तुलसा बहिनी, ए तुलसा बहिनी यता आउनुहोस्।
अलि पछाडि पछाडि सरमै साथी।
होइन, अलिक व्यवस्थित ठाउँमा जाउँ त हामी। ओके। सन्तोष
हजुर हजुर,
भाइ, एउटा तपाईँले छ ल एकछिन है, यसरी हुन्छ प्रोग्राम। खोइ हाम्रो सन्तोष भाइ खोइ?
म यता छु, त्यहाँ ओढाउनुहोस्।
होइन, तपाईँलाई हो। कता कता जाउँ?
पारी जाउँ, पारी पारी जाउँ।
यहाँ खादा ओढाउने साथीहरू आउनु होला सबै। आज उहाँको बिदाई हुँदैछ। हजुर बहिनी ओढाइदिनुहोस्। हजुर हजुर हजुर। ल सन्तोष दाइ, ल सबैले उहाँको एकदम सुस्वास्थ्य, दीर्घायु, शुभयात्राको कामना गर्नु होला।
म समाउँछु कि अहिले?
अलि फराकिलो है। सबैको साउन्डपट्टि ठिकठाक होस्, सबैले खिच्न पाउनुहोस्।
त्यो भएर चाहिँ होइन, दाइको नामको सोधेको होइन मैले, होइन ठ्याक्कै मलाई लागेको चाहिँ मैले सोधेँ है, माइन्ड नगर्नु है।
तपाईँ कहाँ जाने?
म दुवा।
ए ल, कतै तपाईँ पनि अर्को पुण्य गौतम पर्नुभयो कि भनेर म त चकित परेँ।
होइन होइन, होइन, एउटा नामको होइन, पाँचवटा सुन्नु, उहाँको मिसेस होइन पहिला गएको।
हुन्छ नि एउटै नामका दुई मान्छे पनि। ए त्यस्तो शब्द प्रयोग नगर्नुहोस्, यो शब्द तपाईँले यहाँ प्रयोग गर्ने होइन।
पुण्य दाइ, पुण्य दाइ, बाई बाई।
सन्तोष दाइ एकचोटि फेरि हेरेर हाँसिदिनुहोस् त। नराई नराई जानुहोस् है, अबदेखि अब उहाँ जाने बित्तिकै कन्ट्याक्ट गर्नु नि फेरि।
सन्तोष दाईलाई सुरुदेखि नै अन्त्यसम्म साथ दिने, अहिलेसम्म यहाँसम्म पुर्याउने सन्तोष दाईको दाई हुनुहुन्छ, त्यसै गरी दिदी हुनुहुन्छ, त्यसै गरी सबैको मलाई नाम भन्न नआए पनि पुण्य गौतमजी हुनुहुन्छ साथमा। समग्र रूपमा सबैलाई एकमुष्ट स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
सर्वप्रथम मैले अब सन्तोष दाईसँगै लाग्न चाहेँ। अब पहिले पनि विदेश जानुभएको, तपाईँ 7 वर्ष कतारमा बसेर आउनुभएको, साउदीमा, सरी साउदीमा बसेर आउनुभएको, पहिले जानु र अहिले योपल्ट जानुमा कस्तो भइरहेको छ दाइ, अलिकति यसलाई बताइदिनुहोस्।
साउदी।
पहिला जानु र अहिले जानुमा चाहिँ फरक त फरक छ, धेरै फरक छ। पहिला एक त परिवारको सपोर्ट थियो, बच्चा बच्ची साथमा परिवारको साथमा छोडेर जान पाएको थिएँ।
हजुर
र यतिखेरको समयमा अब बच्चा बच्ची कसैको जिम्मा लाउनु पर्दा म दुःखी छु।
हजुर
म दुःखी छु किनकि बच्चा बच्ची अरूको साथमा लाएर जिम्मा दिएर हिँड्नु भनेको एकदम दुःख लाग्दो क्षण हो। र यतिखेर साँच्चै नै मैले छातीमा हात राखेर भन्नुपर्दा मिडियाकर्मी साथीहरू सबैले मलाई यति धेरै माया गरिदिनुपर्छ र यो सायद मैले जिन्दगीमा फेस नगरेको कुरा हो। मैले कहिले पनि सोचेको थिइनँ मैले यति धेरै मिडियाहरू मैले फेस गर्नुपर्छ र यो मेरो एक्सिडेन्ट विडम्बना पनि हो। र अहिलेको यतिखेर लाग्दाखेरि मैले कसैमाथि कसैलाई अन्याय गर्छ भने त्यो अन्यायको विरुद्धमा चाहिँ उत्रिनुपर्छ भन्ने एउटा सन्देश दिन खोजेको थिएँ। आज त्यो म पुरा पनि भएको छ जस्तो लाग्छ मलाई, किनभने अन्याय भनेको अन्याय नै हो। अन्य जसले गल्ती गर्छ त्यसलाई चाहिँ कानुनी दायरामा कारबाहीको हकदार गराउनुपर्छ। आज म 35-40 दिनको समयमा बस्दा एक दिन पनि सुखसँग बस्न पाइनँ र दुःख पनि लाग्छ। र यति मलाई आज गर्व लागेको छ कि यति धेरै मिडिया, यति धेरै साथीहरू हुनुहुन्छ र मलाई सपोर्ट गर्नुपर्छ। है मलाई यही नै एकदमै गर्व लाग्छ।
हजुर, हामी सबैले सपोर्ट गरेका छौँ।
हजुर, एकदमै एकदम गर्व लागेको छ मलाई।
हजुर।
अब धेरैको यतिखेर चासोको विषय छ, धेरैले बुझ्न खोजिरहेका छन्, सन्तोषको जीवनमा एउटा अप्रिय घटना घट्यो, तर त्यो घटना घटे लगत्तै सन्तोष फेरि विदेश फर्किँदैछन्। कति समयको लागि विदेश फर्किँदैछन्, अब फेरि कहिले नेपाल आउने हुन् अथवा बाबु नानीहरू कोसँग राखेर जाँदैछन्, यो पनि धेरैको चासोको विषय रहेको छ। अहिले हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको कारणले दाइले यो पनि अलिकति छोटकरीमा बताइदिनुहोस् न।
हजुर, साँच्चै नै मैले बच्चा पछि चाहिँ मैले छिमेकी सबैजनालाई, हुन त सबैजना छिमेकी भन्दा सबैजना आफ्नै हुनुहुन्छ सबैजना, विशेष गरी दाईलाई सुनिता दिदी, हरिदाई र लगायत मेरो कान्छो सालाको बुढी, उहाँले खानासाना पकाएर दिने, कपडा सपडा धोइदिने, सबै कुरा विविध कुराहरू उहाँले गरिदिन्छु, उहाँले जिम्मेवारी म लिन्छु भन्नुभएको छ। रेखदेखमा दाई पनि हुनुहुन्छ, सबैजना छिमेकी हुनुहुन्छ। र म यो भन्न चाहन्छु, म गएको 10 महिना भएको थियो। 10 तारिकको मेरो अकमा रिनो भयो, 10 तारिक मेरो घरबाट परिवार हरायो र अकमा रिनो भएपछि साउदीको अहिलेको नियमअनुसार 10,000 रुपियाँ रेल तिर्नुपर्ने हुन्छ, ताकि नेपाली लगभग 3 लाख रुपियाँ। किनकि म आउन पाइनँ, किनभने अर्को देश हो भन्दा बित्तिकै हिँड्न पाइनँ र मेरा त्यहाँ साथीहरू हुनुहुन्छ, उहाँ साथीहरू जिम्मेवारी राखेर यदि म आइनँ भने म तपाईँहरूलाई नेपाल गएर 3 लाख रुपियाँ तिर्नेछु यदि समस्या त्यस्तो पऱ्यो भने। र म सकभर तपाईँहरूलाई म यो भनौँ न अप्ठ्यारो मैले पारेको छैन भनेको थिएँ। अहिले चाहिँ जो मेरो कम्पनीमा मेरो मुदिरले मेरो साथीहरूले रिक्वेस्ट गरेर मेरो त 27 तारिकको चाहिँ टिकट थियो। जब मेरो केसमा जब परिवारलाई फेला पारेपछि मैले तुरुन्तै उहाँ कल गरेपछि मलाई 10 दिनको लागि छुट्टी बढ्यो। बढेपछि आज 19 तारिकको 29 तारिकको फ्लाइटमा छ। उहाँ साथीहरूलाई अप्ठ्यारो नपरोस् भनेको कारणले म त्यहाँ चाहिँ गएर एक वर्षको लागि म डिसेम्बर 10 तारिकबाट 15 तारिकसम्म म नेपाल फर्किन्छु। आफ्नै भूमिमा म केही गर्छु र आफ्नै परिवारको काखमा बच्चा बच्ची काखमा राखेर केही गर्छु भनेर चाहिँ म फर्किनेछु एकदमै।
यतिखेर जुन सन्तोष दाईलाई एउटा विडम्बना भनौँ, सन्तोष दाईको जीवनमा एउटा दुःखद घटना घटेको थियो, त्यो घटना घटेदेखि सुरुदेखि अन्तसम्म साथ दिने सन्तोष दाईको शुभ नाम चाहिँ के कोइराला हुनुहुन्छ?
वा कोइराला, दीपक कोइरालाजी हुनुहुन्छ।
दीपक कोइरालाजी हुनुहुन्छ, उहाँसँग पनि म थोरै कुराकानी जोड्न चाहन्छु। दाई हजुरलाई पनि स्वागत छ है।
हस्, धन्यवाद।
आज हामी यो अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका छौँ, दाईलाई छोड्न यहाँसम्म आउनु भएको छ, सुरुदेखि नै तपाईँले साथ दिनुभएको छ। यतिखेर चाहिँ के भन्न चाहनुहुन्छ हजुर?
पक्कै पनि अब जिन्दगीका अब हरेक दुःखहरूमा सुखहरूमा जे जस्तो भए तापनि होइन, अब नहुनु थियो घटना घटि नै हाल्यो। अबका दिनहरूमा आफ्नो भविष्य अब जुन बाबु नानीको लागि सम्झेर हजुरले त्यही बाबु नानीको लागि भनेर केही सङ्घर्ष अझै डबल दुःख गरेर ती बाबु नानीको उज्जवल भविष्यको लागि जो एउटा प्रमिला सुनारले छोडेर गए तापनि उसको भन्दा पनि अझै डबल माया दिएर बाबु नानीको भविष्य उज्जवल गरिदिनु भन्छु मैले, त्यही विकास गर्छु।
त्यसै क्रममा यहाँ पुण्य गौतम पनि हुनुहुन्छ, जो पछिल्लो समय जसलाई दुःख पर्यो, जसलाई पिर पर्यो, जुन ठाउँमा घटना, जुन ठाउँमा न्याय पाएन त्यो ठाउँमा पुग्नुहुन्छ। त्यसै क्रममा चितवनमा पनि पुग्नु भएको थियो, उहाँसँगै हामी पनि उहाँको घरसम्म जाने मौका मिलेको थियो। उहाँ पनि सँगै हुनुहुन्छ। यतिखेर पुण्य गौतमजी के भन्न चाहनुहुन्छ हजुर?
म अत्यन्तै भावविह्वल भएको छु, भावुक भएको छु। सन्तोष दाईलाई अबको 10 मिनटमा हामीले यो अन्तर्राष्ट्रिय विमानस्थलबाट टाटा बाई बाई गर्दै विदाई गर्नेछौँ। हेर्दा हेर्दै उहाँको उडान उता गल्फतिर लाग्नेछ र हामी यहाँ भावुक हुनेछौँ। सायद दाई पनि त्यो प्लेनभरि यी यादहरू समेटेर जानुहुनेछ। दाई एउटा समुद्र जस्तै धीर गम्भीर हुनुहुन्छ। सन्तोष दाई, मैले भनेको थिएँ तपाईँलाई इन्साफ दिलाउनको लागि, तपाईँको न्यायको लागि, तपाईँको लुटिएको धनमाल फिर्ता गराउन तपाईँलाई निष्ठुरीले छोडेर गए पनि तपाईँको हृदयमा अहिले पनि प्रमिलाप्रति नकारात्मक भाव छैन। दाईले क्षमा गर्नुभएको छ। दाईको जीवनमा पनि खुसियाली आओस्, सुख आओस्। उहाँ बहुप्रतिभाशालीको धनी हुनुहुन्छ, प्रतिभा पनि छ, गाउन सक्नुहुन्छ, धेरै चिज गर्न सक्नुहुन्छ। दाईलाई म अहिले एकछिनपछि एक टुक्रा गीत पनि गाइदिनु होला भनेर अनुरोध गर्नेवाला छु। र हेर्नुहोस्, हामी सन्तोष दाईको आँखा रसाएको छ र मेरो पनि हृदयमा भक्कानो फुट्ला जस्तो भएको छ, कण्ठ अवरुद्ध होला जस्तो छ। र सन्तोष दाई, तपाईँ नरुनुहोस्, तपाईँको यो मोतीको दाना जस्ता अमूल्य आँसुहरू तपाईँको जीवनको लागि महत्त्वपूर्ण हुनेछन्। सन्तोष दाई, तपाईँ नेपालमै फर्किनुहोस्, यहाँको माटोले तपाईँलाई बोलाएको छ। आमा नेपाल आमाको पुकार छ। सन्तोष दाई जस्तो होनहार देशभक्त मानवतावादी युवाको यहाँ खाँचो छ। यहीँ रगत पसिना बगाउँ सन्तोष दाई, आनासुकी मानामुठी जे गरेर हुन्छ यहीँ बाँचौँ, खनी खोस्री यहीँ गरौँ। तपाईँका लालाबाला बच्चाहरूलाई पढाउनु पर्ला, चितवनमा राम्रो शिक्षाको बन्दोबस्त छैन भने यो पुण्य गौतम तपाईँको भाइ, उमेरमा दाइ भाइ के छु थाहा छैन, तैपनि अनुभवको आधारमा तपाईँको भाइ नै हुँ। म तपाईँको बच्चालाई पढाउनको लागि कहाँ सिफारिस गर्नुपर्छ त्यसको लागि म तयार छु। एउटा छोरो उहाँको डाक्टर बन्छु भन्ने प्रतिज्ञा लिएको मैले बुझेको छु। सन्तोष दाई, तपाईँसँग म एकचोटि अङ्कमाल गर्न चाहन्छु। यो भावपूर्ण विदाईको क्षणमा तपाईँलाई धेरै धेरै म शुभकामना पनि दिन्छु। तपाईँको यात्रा सुखद होस्, सफल होस्, तपाईँ चाँडै आउनुहोस्। तुलसा बहिनी एउटा गायिका हुनुहुन्छ, कलाकार हुनुहुन्छ। बिहानदेखि मलाई पुण्य दाजु जसरी पनि मलाई सन्तोषजीसँग भेटाइदिनुहोस् भन्नुभएको छ। उहाँ पीडित हुनुहुन्छ, भूमाफियाहरूले उहाँको जग्गा पनि खाएका छन्, पारिवारिक जिन्दगी बर्बाद बनाएका छन्। त्यहाँभन्दा बढी नबनाऊ, कुनै दिन उहाँ आउनुहोला। तपाईँ केही भन्न चाहनुहुन्छ उहाँको सम्झनामा, उहाँको सम्मानमा एउटा गीत पनि गाउँछु भन्नुभएको छ, केही कुरा राखिदिनुहोस् तुलसाजी, थोरै।
अलिकति राखिदिनुहोस्।
धन्यवाद।
पुण्य गौतम सर, हजुरलाई बिहानदेखि एकदम म हजुरको फलो म सर सन्तोष दाईलाई भेट्छु भनिराखेको थिएँ, आज भेट्ने मैले मौका पाएँ।
हजुर, धन्यवाद सन्तोष दाइलाई दिउँ। हजुर,